नेपाली राजनीतिमा अहिले एउटा निकै ठूलो तरङ्ग आएको छ र यसको केन्द्रमा हुनुहुन्छ हर्क साम्पाङ। उहाँको एउटा नयाँ कदमले पुराना स्थापित दलहरूलाई पनि सोच्न बाध्य बनाएको छ। आउनुहोस्, यो पुरै विषयलाई अलिक गहिरिएर बुझौँ। ल, आजको सबैभन्दा ठूलो र महत्त्वपूर्ण खबर यही हो। धरानका मेयर हर्क साम्पाङले एउटा यस्तो राजनीतिक कदम चालेका छन् जसले राष्ट्रिय राजनीतिमै उहाँको प्रवेशको बलियो संकेत दिएको छ। त्यसो भए यो नयाँ राजनीतिक कदम आखिर हो चाहिँ के? साम्पाङले वास्तवमा के गर्नुभयो जसले यति धेरै चर्चा पाइरहेको छ? ल, अब यसको विस्तृत विवरणमा जाउँ। कुरा के हो भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, जसलाई हामीले एक स्वतन्त्र व्यक्तिको रूपमा चिन्दै आएका थियौँ, उहाँले अब नेपालको निर्वाचन आयोगमा एउटा नयाँ राजनीतिक दल दर्ता गर्नका लागि आवेदन दिनुभएको छ। हो, यो उहाँको राजनीतिक यात्रामा एउटा निकै ठूलो र साहसिक मोड हो, स्वतन्त्र पहिचानबाट दलीय राजनीतिमा प्रवेश। अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो नयाँ पार्टीको नाम के हो त? नाम आफैमा निकै चाखलाग्दो र अर्थपूर्ण छ, श्रम संस्कृति पार्टी। अब प्रश्न उठ्छ, यो श्रम संस्कृति भनेको के हो? यसको सोझो अर्थ हो काम वा श्रमको सम्मान गर्ने संस्कृति। धरानमा मेयर हुँदा साम्पाङ आफै श्रमदानमा खटिएको त हामी सबैले देखेका छौँ। त्यसैले यो केवल एउटा नाम मात्र होइन, यो उहाँको काम गर्ने तरिका र उहाँले अघि बढाउन खोजेको नयाँ राजनीतिको मूल मन्त्र नै हो। हर्क साम्पाङले आफैले पनि पार्टीको उद्देश्य प्रष्ट पार्नु भएको छ। उहाँको भनाइ छ, यो पार्टीको लक्ष्य हो श्रम संस्कृतिको सम्मान र नयाँ शैलीको राजनीतिलाई अघि बढाउनु। यो एउटै वाक्यले पार्टीको सम्पूर्ण दृष्टिकोण र पुरानो राजनीतिप्रतिको वितृष्णालाई छर्लङ्ग पार्छ। त्यसो भए यो घोषणाले नेपाली राजनीतिको समग्र चित्रमा के अर्थ राख्छ त? के यो साँच्चै परम्परागत दलहरूभन्दा फरक एउटा बलियो विकल्प बन्न सक्ला? आउनुहोस्, यसको विश्लेषण गरौँ। यसलाई यसरी हेरौँ न। एकातिर छन् स्थापित दलहरू, जहाँ दशकौंदेखि उही पुराना अनुहार र उस्तै कार्यशैली हाबी छ। अनि अर्कोतिर श्रम संस्कृति पार्टीले आफूलाई परिवर्तन खोजिरहेका मतदाताहरूका लागि एउटा ताजा विकल्पको रूपमा प्रस्तुत गर्दै नयाँ शैलीको राजनीति गर्ने वाचा गरेको छ। र यो कदमले साँच्चीकै सामाजिक सञ्जालदेखि चिया पसलसम्म ती सबै मानिसहरूको ध्यान खिचेको छ जो पुराना राजनीतिक दलहरूको कार्यशैलीबाट वाक्क दिक्क थिए। यसले एउटा बहस सुरु गरिदिएको छ, के अब साँच्चै नयाँ विकल्प सम्भव छ त? अब अन्तिम खण्डमा अलिकति भविष्यतिर हेरौँ। हर्क साम्पाङको यो कदम उहाँका लागि एउटा सुनौलो अवसर हो कि एउटा कठिन चुनौती? यो यात्राको